हो।
तर अब हर्क साम्पाङको पार्टीलाई चाहिँ अब राष्ट्रिय रूपको पार्टी भएर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
आज पनि विश्वास छैन तपाईँलाई?
होइन, मलाई छ होइन, मलाई त्यो विश्वास छैन।
राष्ट्रिय पार्टी बन्दैन हर्क साम्पाङको पार्टी।
र अब हेर्नुहोस्, प्रत्यक्ष जित्न पर्यो पहिला एउटा हर्क साम्पाङ पनि त्यहाँ हुँदा हर्क साम्पाङको अहिलेको जुन अब सोचाइ, काम गर्ने शैली त्यो मलाई पनि मनपर्छ, तर अब त्यही शैलीले मात्रै चाहिँ राष्ट्रिय रूपको पार्टी भएर देश हाँक्ने, प्रधानमन्त्री हुने अवस्थासम्म पुग्ने चाहिँ मैले चाहिँ देखाएको छैन। अब हेर्नुहोस्, भक्तपुर 2 चाहिँ मेरो आफ्नै पनि निर्वाचन क्षेत्र भएको भएर अब यहाँका सबै उम्मेदवारहरूलाई पनि म चिन्छु होइन, र उम्मेदवारको विषयवस्तुहरू पनि सँग अवगत छु।
हजुर। हो।
त्यस कारण राष्ट्रिय राजनीतिको प्रभावमा हेर्नुहोस्, अहिले रासोपाको एउटा माहौल र प्रभाव आएको छ, तथापि क्षेत्रीय रूपमा यहाँ चाहिँ अब रासोपा नै हाबी हुन्छ भन्ने आधार पनि एक दुईवटा कुराबाट देखिन्न।
ए भक्तपुर 2 मा रासोपालाई गाह्रो छ, महेश बस्नेतकै सम्भावना बढी छ।
गाह्रै होइन, यस्तो छ हेर्नुहोस्, अब महेश बस्नेतको पनि सम्भावना हुनसक्छ, सुन्नुहोस्, राजीव खत्रीकै पनि हुनसक्छ र काङ्ग्रेसकै पनि हुनसक्छ। यहाँ अहिले विशेष गरी तिनवटाको।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब चुनाव हुन दिन होइन, केही घन्टा मात्रै बाँकी छ भन्ने अवस्था आयो होइन, कसरी हेरिराख्नु भएको छ?
हजुर
अन्ततगत चुनाव हुने भयो, अब चुनाव पछाडिको राजनीतिक स्थिति कतातिर जाला, के देख्नु भएको छ? यो पछिल्लो गतिविधिहरू भन्नाले चुनाव जुन ढङ्गले अगाडि बढिराखेको छ सम्पन्न हुनको लागि राजनीतिक दलहरूले चुनावी घर दैलो पनि लगभग सकाएको अवस्था छ, कसरी हेर्नु भएको छ तपाईँले?
होइन, हेर्नुहोस्, अब चुनावको केही समय अगाडिदेखि जब मनोनयन प्रक्रिया भयो, मैले त यो चुनावको प्रक्रियामा गइसक्यो, अब चुनाव रोकिन्न भने हो।
हो हो
अब त्यसमा पनि के छ भन्दा दुर्गा प्रसाईबाट सम्भावित आन्दोलन हुन्छ कि भनेर सरकारले वार्ता गर्यो, अब कतिपय उदार सम्झौता गर्यो होइन, र दुर्गा प्रसाईलाई त बार बार अब समातेर पनि त्यो कस्टडीमा राख्दै त्यो आन्दोलन गर्ने वातावरण दुर्गा प्रसाईले धम्काएको मात्रै, सरकारले पनि समाते मात्रै, यो चुनाव भाँडिन्छ भनेर होइन।
हो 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 ए ओहो
र अब अहिले राजनीतिक दलहरूले जसरी एउटा जुलुसहरू अब प्रचार प्रसार गरेका छन्, त्यसले गर्दा हेर्नुहोस्, अब स्वाभाविक रूपमा क्रेज चाहिँ अब बालेनको होइन र अब रासोपाको देखिन्छ।
हो हजुर
तथापि पुराना राजनीतिक दलमा विशेष गरी काङ्ग्रेस एमाले कमजोर छैनन्, त्यसमा पनि अब एमाले चाहिँ यो पालि अलिकति पछाडि पर्ने अवस्था देखिया छ। त्यो कसको कारण भन्दा ओली र एमालेका नेताहरूको एउटा अभिव्यक्तिका कारण पनि उनीहरूलाई जनताले रुचाइराखेका छैनन् र त्यो अवस्थाको जनमत आउँछ भन्ने मैले चाहिँ देखिरहेको छु।
हजुर
तथापि हेर्नुहोस्, अब जनताको जनादेश हो, चुनाव अब कसरी त्यो मत प्रकट हुन्छ त्यो अनुसार धेरै कुराहरू निर्धारण हुन्छ। अब चुनावपछि सम्भावित एउटा समीकरणै बनेर सरकार बन्न पर्ने अवस्था चाहिँ देखिन्छ।
हो कसैको बहुमत चाहिँ आउँदैन होइन, प्रश्न कुरा होइन।
हुन त हेर्नुहोस्, यहाँ हेर्दा हेर्नुहोस्, रासोपाले पनि हामी पुरा 151 सिट जित्छौँ भनेर हिँडिरहेका छन् होइन, एमाले नै हामी एक्लै सरकार बनाउँछौँ भनिरहेका छन्, काङ्ग्रेसले पनि भनिरहेका छन्,
हो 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 नेकपाले नि भनिरहेको छ, प्रचण्डले त हामी पहिलो पार्टी बन्छ, म नै प्रधानमन्त्री बन्छु भनिसक्यो प्रचण्डले पनि।
प्रचण्डले पनि त्यो भनिरहेको छ। अब हर्क साम्पाङले उता म आफै सरकार बनाउँछु भनिरहेका छ होइन, भनिरहेका छ।
हो, म यो प्रधानमन्त्री भन्नुभएको छ उहाँले पनि। हो
अब यो भन्नुभन्दा पनि के छ भने हामीले वस्तुगत अवस्था र त्यसको परिस्थिति हेर्दा अहिले एउटै पार्टीले बहुमत ल्याउने अवस्था देखिया छैन।
हजुर हो
तथापि अब जनताले चाहेर एउटै पार्टी अथवा त्यसमा पनि विशेष गरी नयाँ शक्ति अथवा होइन पुरानैमा पनि नेपाली काङ्ग्रेसलाई अब एकदम दिए भने त्यो अब आठौँ आश्चर्य हुनसक्छ, तर त्यसरी चाहिँ देखिन्न।
हो
एउटा मिलिजुली सरकार बन्ने अवस्था र पहिलो दोस्रो तेस्रो दल हुनेमा चाहिँ अब काङ्ग्रेस रासोपा पहिलो र पहिलो दोस्रो होइन, अनि त्यसपछि त्यसमा रासोपा पहिलो भयो भने काङ्ग्रेस दोस्रो अनि एमाले तेस्रो, त्यसरी जाने देखिन्छ। त्यो देख्दा चाहिँ पहिलो दोस्रो
एमाले त्यसो भए प्रचण्डको पार्टी भन्दा एमाले ठुलो नै बन्छ।
अनि प्रचण्डको पार्टीभन्दा त एमाले ठुलो बन्छ, हेर्नुहोस् पार्टीगत हिसाबमा पनि ठुलो बन्छ। अब प्रचण्डको पार्टीको चाहिँ अहिले के छ भन्दा अब मैले कतिपय त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका व्यक्तिहरूलाई पनि भन्छु, अहिले उहाँहरूको चहल पहलै छैन कि एउटा जुन पुराना कम्युनिस्ट अथवा माओवादी मिलेर बने उनीहरूबीच यसको ठुलो अर्थ र चर्चा छ, तर बाहिर पब्लिकमा यसको चर्चै छैन।
हो हो
त्यसकारण त्यसरी जनमत आउने चाहिँ देखिन्न। तथापि उसले नि केही सिट त अब जित्ला, त्यो पार्टीको रूपमा अब रहन्छ रहँदैन भन्ने पनि त्यो छ। अब चुनावपछि धेरै देखिन्छ र मैले एउटा देख्दा अब चुनावपछि चाहिँ अब दलहरू जसरी मिलेर सरकार बनाएर गएनन् अथवा यिनीहरूले चाहिँ एउटा फेरि सुशासन जेनजीको माग सम्बोधन गर्ने गरी गएनन्, सुध्रेर गएनन् भनेदेखि त्यो एउटा स्थिति चाहिँ राजाले आह्वान गरे जस्तो फेरि भोलि एउटा असहज स्थिति आएर सर्वपक्षीय सम्मेलन गरेर निकास दिन पर्ने, संविधान संशोधन गर्ने अवस्था आउन सक्छ।
हो हो
त्योतर्फ नजाने भने चाहिँ दलहरूले होइन अब मिलेर सरकार पनि चलाउने र जनताको लागि काम, हेर्नुहोस् जनताको लागि काम गर्ने हो, जब मैले देश विकास गर्ने हो भने त्यहाँ राजनीतिक स्वार्थ कुनै दल भनेर हिँड्नु पर्ने नै छैन।
हो हो
यहाँ त के भने हिजो नेतृत्वले आफ्नो पार्टी र आफू जोगिनको लागि खालि दल र आफ्ना व्यक्तिलाई नियुक्ति दिएर होइन अनि आर्थिक लाभ लिने हिँडे अवस्था थियो। त्यो अवस्थाबाट चाहिँ अब देशले मुक्ति पाउनुपर्छ र त्यतातर्फ अबका नेतृत्वहरू अझ विशेष गरी युवा नेतृत्वहरू जानुहुन्न। त्यो गयो भने फेरि देशको लागि पनि दुर्दिन र उनीहरूको लागि पनि दुर्दिन सुरु हुन्छ।
यहाँनिर जस्तो अधिवक्ताज्यू यहाँले काङ्ग्रेस र रासपै पहिलो दोस्रो बन्छ भन्नुभयो, काङ्ग्रेसले पैसा बाँडेको भनेर कता स्याङ्जातिर भेटेको भन्ने कुराहरू पनि समाचार आयो। अहिले फेरि रासपाको चुनावी प्रचारबाट हिँडेको गाडीबाट 8 कार्टुन मदिरा र चामलसहित सामान बरामद भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ? यी विषयहरू यसरी आइरहेछन् भनेपछि चुनाव जित्न चाहिँ मान्छेलाई लोभ्याएर नै, आकर्षण गरेर नै, पैसा दिएर नै अथवा सामान खरिद गरेर नै यो लोभ्याउने प्रयास चाहिँ भइरहेछ क्या हो?
होइन, हेर्नुहोस् चुनाव अहिले त्यसरी हुनु हुँदैन भन्दा पनि अब पहाडी तराईका केही ठाउँमा होइन ग्रामीण दूरदराजमा अहिले पनि त्यो प्रवृत्ति चाहिँ छ। त्यहाँ कतिपयले हेर्नुहोस् रासोपाको नामै सुन्या हुन्नन्, पुरानै दलहरू काङ्ग्रेस, एमाले, माओवादी हाबी छन् होइन।
हो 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 हो
अब कति ठाउँमा चाहिँ अब निर्वाचन चाहिँ प्रभावित पार्नको लागि अझ यो मौन अवधिभर अझ सक्रिय हुन्छन् दलहरू।
हो ए अझै होइन?
अझ यो त अहिले सुरुवात यो एक रात दुई रातमा कतिपयले त्यो आर्थिक प्रलोभन होइन मासु रक्सी पैसा खुवाएर त्यो चाहिँ मतदाताको मन बदलिदिन्छन्।
हो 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 हो
अब सबै ठाउँ त्यस्ता छैनन्, सहरी क्षेत्र कतिपय अब ठाउँमा त्यो छैन भने पनि दूरदराजका कतिपय ग्रामीण बस्तीहरूमा होइन अब कतिपय त्यस्ता ठाउँमा त्यो अवस्था अहिले पनि छ।
हो हो
तर यस्तो काम गर्नुहुन्न हामी
भन्नाले जनताको विश्वास होइन कि यसरी नै किनौ मतै किनौ भन्न खोज्या त होला नि होइन यो?
होइन। यो अब हेर्नुहोस् जनताको विश्वास भन्दा पनि कतिपय जनताहरू अब अलिकति बुझ्ने र सक्षम निर्णय गर्न सक्ने पनि हुँदैनन्। त्यसलाई प्रभावित पार्ने चाहिँ दलहरूबाट काम भएको छ, यो विगतदेखि नै भएको छ, यो अहिले मात्र भएको होइन।
हो
अब यस्तो काममा फेरि भनौँ रासोपा जस्तो नयाँ शक्ति पनि लाग्ने हो भने भोलि यो कुनै परिवर्तनको होइन जनताले आफै परिवर्तन चाहेका छन् भन्ने कुरा मुखारित हुँदैन।
हो
त्यसकारण यस्ता
तर उनीहरू पनि पुरानै पार्टी जस्तो तरिकाले मत माग्न थाले भने त्यो त राम्रो भएन।
राम्रो हुँदैन, यस्ता गतिविधि चाहिँ गर्नुहुन्न।
हो
अब काङ्ग्रेस एमाले चाहिँ यो पहिलादेखि गरिराखेका विरासत उम्मेदवारलाई हेर्नुहोस् कार्यकर्ताले लगाइदिन्छन्, फलानु ठाउँमा पैसा दिएन भने मत आउँदैन, फलानु समूहमा दिनुपर्छ भनेर उनीहरूले लगाइदिन्छन् र कान पुग्छ नि।
हो ए ए ए कान फुक्छन् होइन उनीहरूले नि।
यो मौन अवधि तपाईँको जुन अब आज बेलुका 12 बजेदेखि अब मौन अवधि सुरु हुन्छ, त्यो अवधिमा त आफ्ना कार्यकर्ता बोलाउने, पैसा दिने त्यो चलखेल हुन्छ।
हो हो ओहो
त्यसकारण केही प्रभावित चाहिँ पैसाले गर्छ। त्यही भएर नेतृत्वहरू भ्रष्टाचार गरेर पैसा अकुत कमाएर बसेका छन् र त्यस्तैले टिकट पाउँछन्। योपालि हेर्नुहोस् अलिकति रासोपामा नि व्यापारी खालका मान्छेहरूलाई टिकट दिएको छ होइन, अनि अरू पार्टीमा विगतको भन्दा चाहिँ त्यो कम छ काङ्ग्रेसमा होइन।
हो हो
तर अब एमालेमा फेरि ओली पक्षकालाई मात्रै दिएको छ।
हो ओहो
ओली पक्षका भनेपछि धेरै चाहिँ एउटा सत्तासँग नजिक भएर आर्थिक लाभ गरेका व्यक्ति पनि छन्।
ओहो
त्यसकारण अब यस्ता गतिविधि चाहिँ रोक्नुपर्छ र जनता पनि यसबाट सचेत हुनुपर्छ भन्ने नै हामीले भन्न सक्छौँ।
हजुर। अब जस्तो हुन त अब अघि दुर्गा प्रसाईको होइन राजाको कुराहरू गरिहाल्नुभयो, दुर्गा प्रसाई पक्राउ पर्ने, राजा नै 16 गते सडकमा आउँछ, ए तपाईँहरू आउनुहोस् भने केही पनि देखिएन, उनी त अब सल्लाहखोर भन्दा पनि हल्लाखोर हुन् कि बढी भन्ने हिसाबले पनि चर्चा भयो। अरू चुनौती चाहिँ के देख्नुहुन्छ यो निर्वाचनको लागि?
होइन, एउटा चुनौती के देखिन्छ भन्दा मतदानको बेलामा सम्भावित अब एमालेको पकड भएको ठाउँ रासोपालाई अलिकति त्यहाँ केही लखट्न सक्ने अथवा एमाले काङ्ग्रेस कमजोर भएका रासोपाका केही प्रभावहरू होइन, अथवा काङ्ग्रेस बलियो भएका काङ्ग्रेसको केही छिटफुट घटना हुन सक्ने देखिन्छ।
हजुर हजुर। हो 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 हो
तथापि ठुलो घटना भएर चुनावै बिथोलिने अवस्था देखिन्न। एकाध ठाउँमा अब त्यस्तो परिस्थिति आयो भने त्यहाँ बाहेक अन्तको निर्वाचन सफल हुन्छ र निर्वाचन चाहिँ योपालि शान्तिपूर्ण हुने र निर्वाचनको परिणाम चाहिँ सबैले स्वीकार्नु पर्ने अवस्थाको परिणाम आउँछ। किनभने अहिले हेर्नुहोस् 21औं शताब्दीमा नि विशेष गरी अब हात हातमा सञ्चार छ, मोबाइल छ, त्यहाँ केही घटना भयो भने धेरै मोबाइलबाट त्यो सामाजिक सञ्जालमा आउँछ र जनताले सत्य तथ्य देख्छन् होइन।
हो हो
त्यसकारण अब कसैले पनि त्यहाँ जबरजस्ती अब हुल्लडबाज तिक्रमबाज गर्ने कुरा चाहिँ त्यो अब अहिले हुनसक्छ भन्ने देखिन्न। तथापि एकाध ठाउँ त्यस्ता कुरा भयो भने पनि त्यसलाई चाहिँ सरकारले अब निर्कल गरेर अरू चुनावको परिणामहरू चाहिँ अब समयमै र स्वाभाविक रूपमै आउँछ। अब कसले जित्छ कसले हार्छ भन्ने कुरामा पनि अब हामीले होइन अब पहिलो दोस्रो तेस्रो पार्टीका रूपमा दलहरू स्थापित होलान्, अब एकल नआउला भन्ने अनुमान गरेका छौँ।
हो हो
तथापि अब कसैले एकल बहुमत ल्यायो भने पनि हेर्नुहोस् अहिले त्यो बहुमत ल्याउने चाहिँ केही गरी ल्यायो भने रासोपा एउटा, अर्को काङ्ग्रेस देखिया छ, एमाले चाहिँ त्यो मामलामा अहिले पछाडि छ र माओवादी पनि पछाडि छ। बहुमत ल्यायो भने पनि किनभने ओलीको र एमालेका नेतृत्वको अभिव्यक्तिका कारण जनताले अहिले रुचाइराखेका छैनन् होइन। कार्यकर्ताले मात्रै भोट दिएर चाहिँ चुनावमा बहुमत आउँदैन। हेर्नुहोस्
हर्क साम्पाङले पनि अस्ति उपत्यकामा जाउला खेलमा कार्यक्रम गरे, उनको पार्टीको हैसियत चाहिँ के होला तपाईँले भनिदिनु?
होइन, मैले चाहिँ के भने सुरुदेखि हर्क साम्पाङ आफै अब चुनावमा होमिनु भएको छ होइन, तर अब हर्क साम्पाङको पार्टीलाई चाहिँ अब राष्ट्रिय रूपको पार्टी भएर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हो, आज पनि विश्वास छैन तपाईँलाई?
मलाई छ होइन, मलाई त्यो विश्वास छैन।
राष्ट्रिय पार्टी बन्दैन हर्क साम्पाङको पार्टी?
र अब हेर्नुहोस् प्रत्यक्ष जित्न पर्यो पहिला एउटा, अनि अब 3 लाख बराबर मत ल्याउनु पर्यो होइन।
हो हो।
अब उसको मत चाहिँ केही आउँछ, उसको प्रभाव छैन भन्दिनँ म होइन। अब हर्क साम्पाङ नै त्यहाँ प्रतिस्पर्धीका रूपमा पनि जान सक्ने देख्छु, तर अब जितिने
ए भन्नाले सुनसरी एकबाट हर्क साम्पाङलाई जित्न गाह्रो हुन्छ, चुनाव जित्दैन,
होइन, मैले जितिहाल्ने चाहिँ मैले देखाएको छैन। तथापि अब जिते हर्क साम्पाङको सम्भावना हुनसक्छ होइन, अरू त्यस्तो मैले चाहिँ देखाएको छैन।
अरू सिट छैन त्यसो भए।
अब यो मैले चाहिँ के भने एउटा उदय भएको पार्टी, अर्को हेर्नुहोस् उसको चाहिँ पूर्वका केही क्षेत्रमा बाहेक त्यत्रो चर्चा परिचर्चा छैन। बरु अब मिलेर उठ्या भए कुलमानजी र हर्क साम्पाङ मिलेर उठ्या भए यसको चाहिँ ऊर्जा फरक हुन्थ्यो। जस्तो बालेन्द्र रवि मिलेर एउटा ऊर्जा आएको छ, त्यस्तै चाहिँ कुलमानको पनि एउटा व्यक्तित्व थियो। हर्क साम्पाङ पनि त्यहाँ हुँदा हर्क साम्पाङको अहिलेको जुन अब सोचाइ, काम गर्ने शैली त्यो मलाई पनि मनपर्छ। तर अब त्यही शैलीले मात्रै चाहिँ राष्ट्रिय रूपको पार्टी भएर देश हाँक्ने, प्रधानमन्त्री हुने अवस्थासम्म पुग्ने चाहिँ मैले चाहिँ देखाएको छैन।
तर उनले भन्छन् नि ढुङ्गा माटो बोक्ने भने त मैले प्रतीकात्मक रूपमा भने हो, तर माथि पुगेर नि सधैँ त्यही गर्ने भने होइन।
ठिक हो,
तर अरू उनले भनेको छ नि त, उनको पार्टीले त भनेको छ नि त, प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर देश बनाउने भन्ने कुरा त हो नि होइन र?
ठिक हो, होइन ठिक हो,
प्रकृतिको संरक्षण गर्ने, सभ्यता संस्कृति जोगाउँदै अनि प्रविधिको उच्चतम प्रयोग गर्ने, ढुङ्गा माटो भनेर सधैँ ढुङ्गा बोक्ने मात्रै भने त होइन होला नि त त्यो पार्टीले पनि
होइन तपाईँले अहिले भने जस्तो प्रकृतिको संरक्षण गर्नु, प्रकृति नभए हामी रहँदैनौँ र होइन।
हो। अनि संस्कृतिको जगेर्ना गर्दै
हेर्नुहोस् हरेक प्रकृति र संस्कृतिबाटै देश बनिएको छ। त्यो युरोपका कतिपय देशमा नि उनीहरूले आफ्नो प्राकृतिक स्वरूपहरू बचाएका छन्, संस्कृति बचाएका छन्, त्यसलाई म अन्यथा भन्दिनँ।
हो हो हो
तर चुनावमा चाहिँ एउटा के भने फन्डा अथवा एउटा रुमर नफैलिकन चुनाव जितिँदैन।
हो
त्यो कुरा चाहिँ अहिले जस्तो घन्टीको कतिपय सहकारी ठगीमा संलग्न व्यक्ति छन् भन्दा भन्दै पनि उसको एउटा रुमर फैलिएको छ र हो रासोपा र घन्टी भन्ने जनता जनतामा आएको छ।
हो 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 ए चर्चा भयो होइन, चिने मान्छेले। हो
अब त्यो चाहिँ अरूको त्यस्तो छैन। अब हेर्नुहोस् त्योभन्दा त अहिले प्रचण्डहरू होइन, माधव नेपाल भएको नेपाल कम्युनिस्ट पार्टी ठुला शीर्ष नेता छन् नि, बार बार प्रधानमन्त्री भएका व्यक्ति छन् नि, तर उनीहरूको त्यस्तो चर्चा आएको छैन।
हो हो
जो कि बरु काठमाडौँका मेयर बालेन शाह भएको पार्टी रासोपाको त्यति चर्चा आएको छ। त्यस कारण जनतामा चर्चा आउनु होइन र चुनावमा मत आउनु होइन र त्यसको चाहिँ त्यसमा व्यक्तित्व राम्रो हुनु, सिद्धान्त राम्रो हुनु फरक कुरा हो
फरक कुरा होइन होइन, माटो माटो भनेर पनि चर्चा त छ नि, छैन र?
छ। मैले त्यो तपाईँलाई अघि नै भने, पूर्वी जस्तो धरानतिर होइन त्यो भेगमा यसको बढी चर्चा पनि छ, यहाँ पनि राष्ट्रिय लेभलमा पनि चर्चा छ।
हो हो ओहो
तर भोट ल्याएर जित्नु फरक छ। फेरि भोट भने चाहिँ तपाईँको हेर्नुहोस् 10 भोटले पनि हारजित हुन्छ होइन, त्यहाँ अरू दल पनि कमजोर हुँदैनन्।
हो
अनि त्यहाँबाट एउटा चाहिँ त्यसको क्रेज आउँदा पनि प्रशस्त राष्ट्रिय क्रेज आयो भने त्यसले चुनाव जित्ने भयो, नत्र केही मत ल्याउँछ तपाईँको भोलि चाहिँ अब हेर्नुहोस् 1-2 हजार 100-200 मत ल्याएर हार्यो भने पनि आखिर जित्न त जितेन नि चुनाव, होइन?
हो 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 हार्न त हारेको, एक भोटले हारे पनि हारेको।
त्यस्तो धेरैको रासोपाको पनि धेरैको त्यो हुन्छ योपालि, होइन? रासोपाको नि सबै प्रत्यक्षमा जित्छन् भन्ने, होइन, त्यस्तो बहुमत आउँछ भन्ने, त्यही कारण मैले चाहिँ देखाएको छैन। तर उनीहरूको समानुपातिक मत चाहिँ आउने धेरै देखिन्छ राष्ट्रिय रूपमा, हरेक जिल्लाबाट, धेरै जिल्लाबाट, होइन?
हर्क साम्पाङ पार्टीको होइन, राजसभाको भन्नुभयो।
रासोपाको अनि हर्क साम्पाङको पनि मत आउँछ, नआउने होइन, तर जुन उहाँको प्रभाव भएको एरियाबाट बाहेक त्यो कम कम मत आउँछ, त्यो मत कलेक्सन भएर पुग्छ। तर अब प्रत्यक्ष पनि जित्नु पऱ्यो नि त, राष्ट्रिय पार्टी हुनलाई त एक सिट प्रत्यक्ष पनि जित्नु पऱ्यो, 3 लाख जति मत आउनु पऱ्यो,
एक सिट प्रत्यक्ष जित्नु पर्यो र कुल अब समानुपातिक मतको सदर मतको 3% थ्रेसहोल्ड घटिनु पर्यो भनेपछि 1 करोड मत खस्यो भने त्यही सदर भयो भने 3% भने 3 लाख जति मत आउनु पर्यो होइन?
3% आउनु पऱ्यो। अन्दाजी
मान्छे कति पार्टी बन्न सक्छ कि पार्टी नै बन्दैन त्यसो भए तपाईँले भन्दाखेरि हर्क साम्पाङको पार्टी
होइन। यस्तो हो, हेर्नुहोस्, अब पार्टी नै नबन्ने भने त पार्टी खोलेर
होइन, राष्ट्रिय दलको मान्यता पाउँदैन भनेपछि त्यो ऱ्याङ्किङमै आउँदैन त,
राजनीतिक दल सम्बन्धी अनुसार पार्टी त रहिहाल्यो, तर राष्ट्रिय दलको हैसियत प्राप्त गर्न नगर्न सक्छ।
दलको हैसियत प्राप्त गर्दैन,
हिजो हेर्नुहोस्, यत्र माधव नेपालहरूको समाजवादी दल पनि त राष्ट्रिय दल प्राप्त बन्न सकेन, गर्न सकेन नि त, त्यहाँ
दल बन्न सकेन, राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सकेन, प्रत्यक्षमा 10 सिट जित्यो, समानुपातिकमा थ्रेसहोल्ड घटाउन सकेन, अनि मतै गनिएन।
कटाउन सकेन।
2,97,000 आयो, 3 लाख कति 17,000 जति कति आउनु पर्थ्यो होइन, त्यो हुनसक्छ त्यसो भए।
त्यस्तो खालको हुनसक्छ। किनभने अब मैले अहिले हेर्दा चाहिँ अहिले यो देशमा हेर्नुहोस् तिनवटा राजनीतिक दलहरूको बढी चर्चा र परिचर्चा छ।
हजुर
अब मधेसवादी दलहरूको पनि अहिले बढी परिचर्चा चर्चा छैनन्। हेर्नुहोस्, त्यहाँ पनि काङ्ग्रेसका र रासोपाका उम्मेदवार गएका छन्, होइन?
हजुर हो हो
अब एक्काका हामी कहाँ मधेसवादी क्षेत्रीय दलहरू धेरै थिए, त्यहाँ चाहिँ उनीहरूलाई काङ्ग्रेस एमाले जित्न सक्दैन थिए।
हो
तर अहिले अवस्था त्यस्तो देखिन्न नि त, त्यो अवस्था परिवर्तनशील छ र परिवर्तन भइरहेको छ, होइन?
हो
अहिले तिनवटा दल भने चाहिँ रासोपा, काङ्ग्रेस र एमालेको बढी चर्चा छ, मत पनि उनीहरूले ल्याउँछन् भन्ने देखिन्छ, जनताले पनि उनीहरूकै बारेमा कुरा गर्छन्।
हो हो
त्यसमा पनि अब एमालेको चाहिँ केपी शर्मा ओली नै भएको र उहाँहरूको अभिव्यक्तिको कारण अझ आउने ठाउँमा पनि मत खस्ने, कम खस्ने आङ्कलन हामीले गरिराखेका छौँ।
हो
तथापि अब जनता हुन्, जनता जनार्दन हुन्, होइन? अब जनताले कस्तो निर्णय गर्छन् भन्ने कुरा त निर्वाचनपछि मात्रै प्रष्ट हुन्छ। त्यस कारण त्यसपछि सरकार कस्तो बन्छ, कुन दल कस्ता हुन्छन्, अब हाम्रो अनुमान सबै सही नहुन पनि सक्छ, तर हामीले अहिले अनुमानको आधारमा जुन भनेको कुरा छौँ, अब भोलि परिणामपछि यसलाई वास्तविक के हुन्छ भन्ने चाहिँ त्यो छर्लङ्ग भइहाल्छ।
हो हजुर। यहाँनिर अब जस्तो अहिले निर्वाचनको सम्मुखमा हामी कुराकानी गर्दा गर्दै अब केही घन्टापछि निर्वाचन हुन्छ होइन, अब नेपाली सेनाले सुरक्षाको सम्पूर्ण कमान्ड लिने भन्ने हिसाबले सरकारले त्यो ढङ्गले सूचनाहरू पनि प्रचार गरिराखेको छ।
हजुर,
कसरी हेर्नु भएको छ अहिले? अब त्यो मतपेटिका सबै सेनाले बोक्ने, दलका प्रतिनिधि नहुने भने त्यो आपत्तिजनक छ भनेर फेरि हर्क साम्पाङले त्यसमा आपत्ति पनि जनाउनु भयो र स्टार लेख्नु भएको थियो। भन्नाले यो सेनाले पुरै जिम्मा लगाउने कुरा चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, सेनाले बाहिरी सुरक्षाको जिम्मा लिन्छ र मतपेटिका नै सेनाले दलका प्रतिनिधि राखेर लिएर जान्छ भन्ने चाहिँ लाग्दैन। त्यहाँ दलका प्रतिनिधि नै राख्छ र त्यो प्रजातान्त्रिक पद्धतिबाटै जान्छ। किनभने यो सरकार चाहिँ एउटा हेर्नुहोस् कानुन बुझेका व्यक्तिहरू पनि छन्, होइन?
ओहो
अर्को प्रजातान्त्रिक प्रक्रियाबाट चुनाव हुँदैछ, सबै राजनीतिक दलहरूलाई सहभागी गराएर चुनाव भइरहेका छ, होइन?
ओहो ओहो
एउटा निकास दिनुको लागि चुनाव भएको छ। त्यस कारण दलहरूलाई निषेध गरेर सरकार सुरक्षा संयन्त्र जाँदैन, उनीहरूसँग समन्वय गरेर सुरक्षाको लागि चाहिँ सेनाले बाहिरी कमान्ड सम्हालेर र अथवा काहीँ त्यस्तो अवस्था बन्न थाल्यो भने त्यहाँ चाहिँ सेनाले स्थिति सम्हाल्छ।
हो हो
त्यस कारण यो चुनाव चाहिँ प्रजातान्त्रिक पद्धतिबाट दलहरूका प्रतिनिधिलाई निषेध गरेर जाने चाहिँ मैले त्यो देखाएको छैन, त्यस्तो अवस्था बन्छ भन्ने मलाई लाग्दैन।
हजुर। अब संसद विघटन सम्बन्धीको रेट चाहिँ अब के होला त? अब एक दिन पछाडि चुनाव सम्पन्न भयो, एक दिन पछाडि त्यो साधारण पेशी चाहिँ त्यो पेशी त्यत्तिकै अब त्यत्तिकै टुङ्गिन्छ, के हुन्छ अब?
होइन, हेर्नुहोस्, अब संसद विघटन सम्बन्धी मुद्दाको मैले तपाईँसँग र कतिपय सञ्चार माध्यममा बार बार भनेको छु। अब हेर्नुहोस्, चुनावपछि त यो रिटमा केही व्याख्या भयो भने त्यसले होइन एउटा व्याख्या राख्छ, अरू त्यो मुद्दाको अर्थै हुँदैन।
हो
किनभने जननिर्वाचित अर्को संसद गठन भइसकेपछि अब संसद पुनर्स्थापना भन्नेको त त्यो औचित्य पनि रहँदैन र त्यो कानुनी रूपमा पनि त्यो वैध हुँदैन। त्यसकारण अब बन्ने संसद चुनाव भएपछि एउटा संसद बनिहाल्यो, त्यही संसदले अरू काम गर्छ।
हो
त्यसमा त अब संसद विघटन मुद्दाको कुनै अर्थ
त्यो रिटको असान्दर्भिकता त्यत्तिकै भएर जान्छ होइन।
त्यो त्यत्तिकै जान्छ।
तर केपी ओलीले केही हप्ता अगाडि त निकै अब यो संसद विघटन सम्बन्धी रिट छिटो छिटो अब अदालतले टुङ्ग्याउनु पर्यो, यसरी हात बाँधेर बस्न मिल्दैन भन्दै थिए। अब के भन्नाले अब यो सम्बन्धी अरूले अब प्रश्न उठाउने ठाउँ पनि रहँदैन अब, होइन?
होइन, यो त अदालती प्रक्रिया नबुझिया मान्छेले भन्ने हो।
निर्वाचन भएपछि त होइन
अदालती प्रक्रियामा यो मुद्दा सुनाइ भएको छ, अन्तरिम आदेश भएको छैन होइन।
हो।
त्यसकारण अब लिखित जवाब आएपछि पेशी चढ्ने स्वाभाविक प्रक्रियामा गएको छ। सर्वोच्च अदालतमा हजारौँ मुद्दा यसरी नै ढिला हुन्छन् अनि यो संसद विघटन मुद्दा मात्रै प्राथमिकता राखेर अदालतले हेर्दैन, यो स्वाभाविक प्रक्रियामा गइरहेको छ। त्यस कारण यो
तर यो त देशको भाग्य र भविष्य निर्धारण गर्ने विषय, यसलाई त सार्वजनिक महत्त्वको प्रस्ताव जस्तो गरी महत्त्व दिनुपर्ने होला। यसलाई त अलिकति छिटो न्यायिक निरूपण गर्ने अथवा त्यही केही न केही त गर्नुपर्ने त होला नि, होइन र?
तपाईँले भने जस्तो यो सार्वजनिक सरोकारकै मुद्दा हो, यो मुद्दा नै सार्वजनिक सरकार अन्तर्गत गएको छ।
हो
तथापि अदालतले त त्यो मुद्दा दर्ता हुन साथ भोलिपल्ट पेशी चढाएर यसमा सुनवाई गरेको छ नि होइन, त्यसमा अन्तरिम आदेश दिनु पर्दैन।
हो हो हो
अहिले तत्काललाई भनेर उसले नदिए अवस्था छ, त्यस कारण यसलाई महत्त्व नदिया भन्न मिल्दैन। हेर्नुहोस् होइन, अब यसको फैसला हुनु अगाडि चाहिँ चुनावलाई महत्त्व दिएर अदालतले पनि अब प्रजातान्त्रिक पद्धतिबाट चुनाव होस् भन्ने प्रक्रियामा चाहेको छ, सरकार पनि चुनावमा गएको छ।
हजुर हजुर
र अहिले त हेर्नुहोस् सबै तिनै भन्ने राजनीतिक दलहरू चुनावमा होमिसके, त्यस कारण चुनावबाट बन्ने संसद चाहिँ एउटा नयाँ निकास हो।
हो
अब कि मुलुक चुनावमै नगई संसद पुनर्स्थापना गरिदिनु पर्थ्यो अदालतले, त्यो अवस्था थिएन।
हो हो हो
हेर्नुहोस् जेनजी आन्दोलन पछिको परिस्थितिले पनि त्यो अवस्था थिएन।
हो
र अब पुनः जुन सरकारका प्रमुखहरू होइन अब सरकार चलाउन नसकेर भागे हिँडे, अब त्यही नै संसद पुनर्स्थापना गरेर फेरि तिनीहरूलाई सरकारमा ल्याउँदा एउटा जनतामा सन्तुष्टि पनि हुँदैन थियो, स्थिरता पनि हुँदैन थियो।
हो हो हो
त्यस कारण चुनाव अब 2 वर्ष अगाडि नै आएर यो निकास दिनको लागि भएको भएर चुनावको विकल्प संसद पुनर्स्थापना होइन। जुन कुरा म आफै केपी शर्मा ओलीले दुई दुईचोटि संसद विघटन गर्दा पहिलोचोटिको विघटनमा रिट दायर गरे पहिलो निवेदक म होइन, म आफैले भनिरहेको थिएँ योपालि चाहिँ संसद पुनर्स्थापना हुँदैन।
हो हो
अब अदालतको अहिलेको जुन मुद्दाको प्रक्रियाले नि त्यो देखियो र अब पर्सि चुनाव भएपछि यो रिटको औचित्य पनि छैन र संसद पुनर्स्थापनाको कुरा चाहिँ अब त्यो टुङ्ग्यो भन्ने मलाई लाग्छ।
हजुर। यहाँनिर अब जस्तो विश्व प्रसिद्ध सञ्चार संस्था बीबीसीले चाहिँ यो नेपालको जेनजी आन्दोलनबारे झन्डै 4000 भन्दा बढी भिडियोहरू कलेक्सन गरेर 41 मिनटभन्दा बढीको डकुमेन्ट्री सार्वजनिक गर्यो। त्यसमा चाहिँ सरकारले, विशेष गरी नेपाल प्रहरीले र त्यति बेलाको तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङको आदेशमा नै गोली चलेको भन्ने कुराहरू आयो। तर त्यहाँ आन्दोलन भएको विध्वंसनात्मक गतिविधि, जस्तै टिभीको टी सर्ट लाएर बुलेट बाइकमा होइन, त्यो एकदमै रवाफ शैलीको अराजक शैलीको आन्दोलनको बारेमा भने केही आएन। यो त प्रहरीलाई मात्रै दोष देखाउने गरी आयो भन्ने हिसाबले पनि चर्चा गर्यो। तपाईँले चाहिँ कसरी हेर्नुभयो त्यो डकुमेन्ट्रीलाई?
हेर्नुहोस्, बीबीसी जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले होइन विश्वभरि नै उसले सत्य तथ्य रिपोर्ट ल्याउँछ भनेर उसको विश्वसनीयतामाथि धेरैले प्रश्न उठाउँदैन र उसको विश्वसनीयता कायम राख्नुपर्छ त्यस्तो संस्थाले।
हो हो
र उसले चाहिँ धेरै भिडियोहरू कलेक्सन गर्यो र उसले आन्दोलनको समीक्षा गर्दा बल प्रयोग भएको एङ्गलबाट जसरी देखाएको छ त्यो कुरा पनि वास्तविक सही हुन् होइन।
हो हजुर
तर अब उसले चाहिँ त्यहाँभित्र भएका घुसपैठ अथवा त्यहाँभित्र चाहिँ कुन डिजाइनमा थियो भन्ने कुरा अब सूचना नपाएर हो होइन, अथवा त्यो नदेखेर हो। अब उसले किन त्यो प्रकाशित गरेन, यहाँ चाहिँ जसरी चर्चा भइरहेको छ त्यसैको जस्तो ठुलो कुरा होइन जसरी अब आयो।
हो हो
अब हामीले बीबीसीले एउटा डिजाइनमा त्यो गर्यो त भन्न सक्दैनौँ।
हजुर हजुर
उसले यहाँ भएको घटनाको सत्य तथ्य यो चुनावको केही अगाडि मात्रै ल्याउनुले अब यो अलिकति अब जेनजी आन्दोलन अमेरिकाले धेरै देशहरूमा सञ्चालन गरेको छ होइन।
हो हो हो
अब बङ्गलादेशदेखि लिएर हरेक ठाउँमा उसले मुभमेन्ट उठाएको अमेरिकाले देखिन्छ।
हो हो
यहाँ प्रत्यक्ष रूपमा अमेरिका त्यस्तो देखिया छैन, तर अप्रत्यक्ष रूपमा केही न केही रूपमा यो आन्दोलनलाई सहयोग गर्न खोज्या हो कि भन्ने बीबीसीको रिपोर्टबाट केही चाहिँ देखिन्छ। किनभने चुनावको मुखमा उसले रिपोर्ट ल्याएको छ, तथापि उसले अब सरकारको तर्फबाट अथवा प्रहरीको तर्फबाट भएको बल प्रयोगको चाहिँ सत्य तथ्य कुरै ल्याएको छ, त्यसलाई अन्यथा भन्न मिल्दैन।
हो हजुर। यहाँनिर अब जस्तो यो कार्की आयोगको पनि अब कसरी हेर्नुभयो, यो निर्वाचन पछाडि मात्रै यो आयोगले प्रतिवेदन बुझाउने भन्ने कुराले हुन त फेरि त्यहाँ फेरि विध्वंसमा चाहिँ अधिकांश राजसभा उम्मेदवार भएको भनेर 10,000 भन्दा बढी भिडियो कलेक्सन गरेको भनेर नेपाल प्रेस लगायत केही मिडियाहरूमा पनि आएको थियो। यो प्रतिवेदन सार्वजनिक हुन नसक्नुको पछाडि के देख्नुहुन्छ?
हेर्नुहोस्, एउटा त मैले सुरुदेखि तपाईँसँग पनि कतिपय सञ्चार माध्यममा पनि भनेको छु, एउटा केपी शर्मा ओलीले चाहिँ चुनाव एमाले चुनाव भाँड्छ अथवा जाँदैन भनेर एउटा डर होइन।
हो हो
अहिले पछि अब जस्तो रासोपा समर्थित व्यक्तिहरूको पनि त्यहाँ संलग्नता आयो भने कतिपय व्यक्ति चुनावमा उठेका छन् भने अब यसले चाहिँ के हुन्छ भने चुनावपछिको परिस्थिति चाहिँ आगजनीमा संलग्न व्यक्तिहरू उप कारबाही भयो भने उनीहरूका पद जाने एउटा सम्भावना हुनसक्छ।
हो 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 हो
जितेर आयो भने पहिला त जित्नु पर्यो, अनि जो दोषी व्यक्ति देखिया छ त्यो माथि मुद्दा चल्नु पर्यो एक नम्बरमा।
हो हो
अब आगजनी जस्तो मुद्दा एकदम हिंसात्मक गतिविधिमा संलग्न भएको भन्ने कुरा आयो भने त्यसले चाहिँ अब सार्वजनिक पदमाथि प्रश्न उठ्छ।
हजुर
अब अर्को चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनु होइन चाहिँ एउटा सरकारले पनि हेर्नुहोस् चुनावको बहानामा अब चुनाव एउटा सम्पन्न गरेर ऊ सहजतापूर्वक सरकारबाट बहिर्गमन खोजेको छ र उसले अरू निकास दिनलाई अथवा कारबाही गर्नलाई प्रक्रियामा जान सुरुदेखि जसरी ढिलासुस्ती गरेर आँट गरेन, अब यो अन्तिम आवरमा आएर उसले त्यो गर्दा चाहिँ अब चुनावको वातावरण बिग्रिन्थ्यो।
हो हो हो
त्यस कारण यसको एउटै मकसद चुनाव बिथोलिन्छ भन्ने नै हो र अब चुनावपछि यसको प्रतिवेदन पनि सार्वजनिक हुन्छ, त्यो अनुसार अब सरकार चाहिँ कस्तो खालको सरकार बन्छ र कसरी अगाडि जान्छ भने चाहिँ फेरि चुनावपछि सरकार गठन प्रक्रियाबाट मात्रै स्पष्ट हुन्छ।
भन्नाले अब त्यो कसको फेभर आएको छ त्यही अनुसार पक्ष विपक्षले त्यही अनुसार व्यवहार गर्ने भयो होइन?
गर्छन्। अब जस्तो तपाईँले अहिले भन्नुभयो रासोपाका उम्मेदवार भएका व्यक्तिहरू संलग्न भएका खालका रिपोर्ट आयो भने होइन, अब रासोपा अथवा बालेनहरूको सरकार बन्यो भने त्यसले कार्यान्वयन गर्दैन भन्ने एउटा आशंका देखिन्छ होइन।
हो ओहो हो
त्यस्तो गर्दा त्यो पनि पुराना दलहरू जस्तै पक्षपात गर्ने हिसाबमा प्रश्न उठ्न सक्छ एउटा।
हो हो
अब काङ्ग्रेस एमाले जस्ता दलहरू नै मिलेर सरकार बनाए होइन, त्यहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री गृहमन्त्री दोषी देख्यो भने उसले कारवाही गर्दैन होइन।
हो
अब उसले चाहिँ भोलि आफू बाहेक जेनजी पक्षका जस्तो बालेनदेखि रासोपासम्मको संलग्नताको कुरा उठाइरहेका छ एमाले, त्यो संलग्नताको रिपोर्ट आयो भने उसले तुरुन्तै कारवाही गरिदिन्छ।
हो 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 हो
अनि सरकार पक्ष अहिलेका चाहिँ भनौँ यो तत्कालीन सरकार पक्ष केपी ओली रमेश लेखकहरू संलग्न भएको तथ्य आयो भने बालेन अथवा रासोपा सरकारले तुरुन्तै एक्सन लिन्छ।
हो हो
त्यसकारण अब बन्ने सरकार अथवा जनादेश कस्तो आउँछ त्यो अनुसार सरकार गठनबाट नै यो आएको प्रतिवेदन कार्यान्वयन हुने र नहुनेमा चाहिँ जान्छ।
हो हजुर। शनिबार मात्रै जस्तो यहाँ अहिले राजसभा आज अन्तिम घर दैलो होइन, चुनाव चितवनमा सभा पनि गर्दैछ भन्नाले यहीँ गुन्डु तपाईँको नजिकै पनि पर्छ, गुन्डुमा पनि रवि बालेन अस्ति शनिबार आए, त्यति बेला पनि त्यहाँ एकदमै भनौँ न ठुलो भिड देखिन्थ्यो।
हजुर,
गुन्डुमा फेरि केपी ओलीको निवास हो भन्ने हिसाबले अहिले त चर्चा हुन्छ, गुन्डु भन्ने साथ केपी ओली बसेको ठाउँ भन्ने हिसाबले त्यो परायो जस्तो भएको छ। तर गुन्डुमा चाहिँ जुन ढङ्गको मान्छेहरूको त्यो आकर्षण देखियो नि, यसलाई कसरी हेर्नु?
हजुर,
त्यो सायद यो गुन्डु भक्तपुर दुईमै पर्छ होइन, त्यहाँ अब एमालेका केन्द्रीय सचिव महेश बस्नेत लडेका छन्, राजसभाबाट राजीव खत्री छन्, अब नेकपाबाट रामप्रसाद सापकोटा दिपशिखा छन्, अरू पनि उम्मेदवार छन्, तर अब राजीव खत्री र महेश बस्नेत अलि बढी चर्चा भएको छ। कसरी हेर्नु भएको छ अब केपी ओलीको मुटुमै प्रहार हुने हिसाबले राजसभाले त्यहाँ भन्नाले एक ढङ्गले आकर्षण देखायो भन्ने हिसाबले पनि सामाजिक संजाल चर्चा गरे मान्छेले, त्यो कसरी हेर्नुभयो? त्यहाँ चुनाव जित्न महेश बस्नेतलाई कस्तो छ अथवा कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, भक्तपुर 2 चाहिँ मेरो आफ्नै पनि निर्वाचन क्षेत्र भएको भएर अब यहाँका सबै उम्मेदवारहरूलाई पनि म चिन्छु होइन, र उम्मेदवारको विषयवस्तुहरू पनि सँग अवगत छु।
हजुर हो।
त्यस कारण राष्ट्रिय राजनीतिको प्रभावमा हेर्नुहोस् अहिले रासोपाको एउटा माहौल र प्रभाव आएको छ, तथापि क्षेत्रीय रूपमा यहाँ चाहिँ अब रासोपा नै हाबी हुन्छ भन्ने आधार पनि एक दुईवटा कुराबाट देखिन्न।
ए भक्तपुर 2 मा रासोपालाई गाह्रो छ, महेश बस्नेतकै सम्भावना बढी छ?
गाह्रै होइन, यस्तो छ हेर्नुहोस्, अब महेश बस्नेतको पनि सम्भावना हुनसक्छ, सुन्नुहोस्, राजीव खत्रीकै पनि हुनसक्छ र काङ्ग्रेसकै पनि हुनसक्छ। यहाँ अहिले विशेष गरी तिनवटाको, जस्तो दिपशिखाजीको हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अथवा मादलहरूको चाहिँ केही हजार भोट ल्याउने बाहेक उहाँहरूको सम्भावना होइन, मादल पनि छ यहाँ नेमकेपा, उहाँहरूको चाहिँ केही हजार भोट ल्याउने बाहेक अरू सम्भावना छैन।
मादल होइन तारा, ए मादल नेमकी बा
तिनवटामा मैले अहिले कसरी भन्न सकेँ भने सुन्नुहोस्, एउटा लहर थिएन भने यहाँ रासोपाको पनि केही थिएन, तर जसरी लहर आयो र एउटा जनमत चाहिँ अब आइमाई केटकेटी भनौँ महिला होइन र जेनजी पुस्ताको चाहिँ अब यो महेश बस्नेतको पनि खिलाफमा जनमत छ, तर क्षेत्रीय हिसाबमा चाहिँ फेरि काङ्ग्रेस एमालेको पनि यहाँ पकड छ, किनभने उनीहरूको नियमित मतदाता पनि छन् र उनीहरू क्षेत्रीय हिसाबमा पनि एउटा एउटा क्षेत्रको प्रतिनिधित्व गर्छन् होइन, हाम्रो स्थानीय स्तरको पनि अब कार्यकर्ताहरू हुन्छन्।
हो
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ त्रिपक्षीय भिडन्त हुने नै देख्छु म, होइन। त्यसमा अब केही मतले चाहिँ अब को व्यक्ति अगाडि आउँछ उछिटिन्छ भन्ने चाहिँ अब यो ठ्याक्कै भन्न सक्ने अवस्था अहिले छैन, किनभने परिस्थिति यस्तो परिवर्तित भएको छ। अब एमालेको चाहिँ काम गरे आधारमा जित्ने हो भने अघिल्लोचोटि पनि महेश बस्नेतलाई गाह्रो पारे हो, होइन।
हो।
त्यसकारण अहिले पनि धेरै त्यो अब सुधारात्मक भएर गएको देखिन्न, तथापि प्रभाव छ एमालेको पनि, होइन। अब काङ्ग्रेसको पनि योभन्दा अगाडिका सभासदले जसरी काम गरेनन् त्यो कारण चाहिँ काङ्ग्रेसका उम्मेदवारप्रति मतदाता नकारात्मक छन्, तथापि उसको संस्थागत भोट चाहिँ फेरि छ।
हो। हो। हो।
अनि रासोपाप्रतिको चाहिँ अब बाहिरबाट आएको उम्मेदवार होइन भएको भएर र रासोपाको त्यति योभन्दा अगाडि पनि धेरै मत नल्याएको आधारमा उसलाई एकदम सहज छ भन्ने मैले देख्दिनँ।
हो।
तथापि जुन होइम अहिले फैलिया छ र एउटा जनमत अलिकति बदलिया छ, त्यसकारण काङ्ग्रेस एमालेको कति भोट चाहिँ राजीवले लान्छन् अथवा रासोपाले लान्छ, त्यसले गर्दा कुन चाहिँ प्रभावित भएर एमाले काङ्ग्रेस उछिटेर जित्छ कि होइन, अब दुईटाको धेरै मत लगाएर राजीवै जित्छन् भन्ने कुरा चाहिँ अब हामीले पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन आफ्नो निर्वाचन क्षेत्र हुँदा पनि।
हो।
र त्यसकारण मैले चाहिँ अब यी तिनटैको केही मतको हाराहारीमा हारजित हुने, अब एउटा अगाडि आउने भन्ने नै सोचेको छु, ठ्याक्कै नै यही छ भन्ने चाहिँ देखिन्न। तर अरूले भन्दा हेर्नुहोस्
चाहिँ दुईटा मध्ये निर्णायक चाहिँ त्यसो भए राजीव र महेश बस्नेत मध्ये दुईटा मध्ये एउटा नै आउँछ।
त्यस्तै देखिन्छ।
हजुर। अब अन्त्यमा एउटा मात्र विषय, जस्तो हर्क साम्पाङले एमसिसी भनेर मेजर मुद्दा जस्तो गरेर उहाँले पटक पटक भनिराख्नु भएको छ। अहिले एमसिसी एसपिपी हुँदै अब नेपालमा पनि अब अमेरिकी सेना आउने भन्ने हिसाबले चर्चा हुने गरिराख्दाखेरि इन्डो पेसिफिक कमान्डका कमान्डर पनि केही हप्ता अगाडि नेपाल आए। अहिले दलाई लामाका दूतहरू पनि नेपाल आउने क्रम जारी छ। शनिबार मात्रै इजरायल अमेरिकाको साथ पाएर इजरायलले चाहिँ इरानमाथि हमला गर्यो र इरानले अहिले प्रत्याक्रमण गरिरहेको छ, जवाबी कारवाही गरिरहेको छ, होइन। अमेरिकाको मध्यपूर्वमा रहेको अमेरिकी बेसहरू सैन्य अखडाहरूमा धमाधम इरानले पनि प्रत्याक्रमण गरिरहेको छ। भन्नाले भोलि एमसिसी मार्फत एसपिसी हुँदै फेरि नेपालमा पनि अमेरिकाले सैन्य बेस राख्ने, चिनले आक्रमण गर्ने यस्तो सम्भावना छ भन्ने हिसाबले चर्चा हुने गर्छ। यो खाडी क्षेत्रको द्वन्द्व एमसिसी एसपिपीलाई कसरी हेर्नु भएको छ तपाईँले?
को द्वन्द्व चाहिँ इरानलाई आणविक हतियार नबना भनेर अमेरिकाले चेतावनी दिइराखेको थियो र ऊ एउटा कट्टर मुस्लिम राष्ट्र र उसले चाहिँ आणविक हतियार बनाउने धृष्टता नगरे भए यो अवस्था आउँदैन थियो र इरानलाई अमेरिकाले लगभग एक हिसाबले ध्वस्तै बनाउने तहमा गइसक्यो मैले बुझ्छु, होइन। अब यो हिसाबले हेर्नुहोस्, नेपाल चाहिँ चिन र भारतबिच अवस्थित छ।
हो।
यहाँ चाहिँ चिन र भारतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अमेरिकाले यहाँ आएर अखडा जमाइहाल्ने स्थिति त हेर्नुहोस्, म त्यो नकारात्मक कुरा कतिपय विश्लेषकहरूले यो देश ध्वस्तै भयो होइन, बर्बादै हुन्छ भन्ने अवस्था देख्दिनँ। यहाँका जनता चाहिँ एउटा राष्ट्रप्रति चाहिँ एकदम सद्भाव राख्ने, सम्मान गर्ने र हाम्रो राष्ट्रिय भावनामा ठेस नपुग्ने गतिविधि गर्ने खालका छन्।
हो।
अब एकाध उसले केही भूमिका खेल्न खोज्यो भने नि अब जनता चाहिँ खिलाफमा उठ्ने अवस्था यहाँ बन्न सक्छ। त्यसकारण अब यहाँ अरू देशले आएर हस्तक्षेप गर्ने, सैन्य अखडा बनाउने होइन, त्यो बन्ने भन्ने कुरा म अहिले त्यो देख्दिनँ। त्यो एउटा हौवा मात्रै हो। र हेर्नुहोस्, यहाँ विदेशी डिजाइनमा यो गर्दा अमेरिकाले पनि यहाँ चाइना र अमेरिका के अरे भारत मध्ये एउटाको साथ नलिई यहाँ आएर केही गर्ने सम्भव छैन, किनभने अहिले विश्व शक्ति राष्ट्रमा आणविक हतियारको कुरामा भन्नुहोस्, सैन्य शक्तिमा भन्नुहोस्, चाइना र भारत पनि एकदम अगाडि छन् र उनीहरू एउटाको साथ नलिई उसले नआएर यहाँ चाइनालाई आक्रमण गर्न सक्छ भारतको साथ नलिई, होइन, न चाइनाको साथ नलिई आएर भारतलाई उ गर्न सक्छ र नेपालमा उसले आफ्नो अखडा बनाएर यहाँ द्वन्द्व मचाउने अवस्था चाहिँ देखिन्न।
अगाडि आयो, हो हो। हो। हो।
किनभने हामी सुरुदेखि नै हेर्नु शान्तिप्रिय देश हो र हामी एउटा असंलग्न परराष्ट्र नीति अन्तर्गत कुनै देशसँग पनि एउटा झगडा लडाइँ गर्ने उद्देश्य राखेर हिँडेको छैनौँ र हामीसँग अहिले त्यो खालका हतियार शक्ति पनि छैन। त्यसकारण हामी परम्परागत रूपमा दुई नै देशलाई, भारत र चिनलाई भाइचाराको रूपमा हेरिरहेका छौँ र अमेरिका चाहिँ अब बेलायत, जापान जस्ता शक्ति राष्ट्रसँग सहयोग लिएर चलिरहेका छौँ।
हजुर।
त्यसकारण यहाँ द्वन्द्वको अखडा बनेर यहाँ द्वन्द्व चर्काउने म देख्दिनँ। अब अमेरिका यहाँ प्रवेश गर्न त हेर्नुहोस्, हामीले इरानलाई हान्याबाटै देख्यो होइन, त्यत्रो आणविक शक्ति सम्पन्न राष्ट्रलाई त उसले एकछिनमा तहस नहस पारिदियो भने अब हाम्रो देशमा उसले आएर आक्रमणै गर्ने हो भने त उसले अहिले पनि सक्छ, भोलि पनि सक्छ, तर ऊ चाहिँ नेपाल जस्तो देशमा त्यसरी आएर प्रस्तुत हुन्छ भन्ने होइन र त्यस्ता गतिविधि यहाँ गर्छ भन्ने चाहिँ हामीले अहिले त्यो परिकल्पना गर्नु भने चाहिँ होइन, हामीले देशलाई एउटा भयावह तर्साउने अवस्थामा ल्याउनु मात्रै हो, त्यो अवस्था छैन। र भारत र चाहिँ चाइनाको कारण पनि विदेशीले आएर एकैचोटि आक्रमण गर्न सक्दैन र दुईटा राष्ट्रसँग हाम्रो होइन कुनै पनि द्वन्द्व, कुनै पनि अब सीमा विवाद, तपाईँको कालापानी, लिपुलेक, लिम्पियाधुराको सीमा विवाद त हामी चाहिँ शान्तिपूर्ण चाहिँ समाधान गर्न हिँडेका छौँ भने अन्त हाम्रो त्यस्तो विवाद पनि छैन। र त्यो अवस्थामा यो देशलाई अमेरिकाले क्रीडा स्थल बनाउँछ, युरोपियनहरूले नाङ्गो नाच नचाउँछन् भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद अधिवक्ताज्यू।
हस्, यहाँ यहाँको मिडियालाई नि हार्दिक आभार व्यक्त गर्छु।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.